सबै काठमाडौँ महानगरपालिका जस्तो छैन नि त। यहाँ सुध्रियो रे भन्ने सुनेको छु, खुसी पनि लागेको छ। यहाँको सामुदायिक क्षेत्र काठमाडौँ महानगरको सुध्रियो भन्ने, महानगरपालिकाले आफ्नो त्यसमा आफ्नो अधिकारको सही प्रयोग गरेर सुध्रियो। जसरी हुन्छ राज्य भाग्ने गरी प्रस्तावना छ। हामी त सत्तामा छौँ, सचिव हुने अधिकृत हुनेहरूले जेसुकै गरेर पढाउलान्, अरू सांसदहरूले पनि पढाउलान्, तर साधारण मान्छेहरू कसरी बाँचेका छन्? तल्लो तहकै ब्युरोक्रेसीका मान्छेहरूले कसरी पढाइरहेका छन्? विद्यालयको नाम विदेशी फुटबल क्लबका नाममा पनि राख्न दिने यो कस्तो नीति हो, कस्तो स्वीकृति हो, कसले दिन्छ यो? लिङ्कन, बार्सा, म्यानु। अहिले रिजल्ट सबैभन्दा पछि धेरै धेरै वर्षपछि कम कम रिजल्ट आयो पनि भन्ने छ। यसको कारण के हो त? स्थानीय तहको बारेमा यहाँ सङ्घीयताको कुरा चाहिँ उठ्यो, अलिकति अधिकार छ, क्षमता नभइकन अधिकार थोपर्नु पनि 10 केजी बोक्ने मान्छेलाई 50 केजीको भारी बोकाएर थिचेर मार्नु सरह हुँदो रहेछ। त्यो एउटा कुरा चाहिँ बुझ्न म अनुरोध गर्न चाहन्छु, किनभने त्यहाँ करिकुलम कसले बनाउने, शिक्षा सम्बन्धी कानुन कसले बनाउने भन्ने कुरा केही पनि छैन। रेगुलेसन कसले गर्ने हो तलको, स्थानीय तहको? सबै काठमाडौँ महानगरपालिका जस्तो छैन नि त। यहाँ सुध्रियो रे भन्ने सुनेको छु, खुसी पनि लागेको छ। यहाँको सामुदायिक क्षेत्र काठमाडौँ महानगरको सुध्रियो भन्ने सुनेको छु मैले। अब यसै सुध्रियो वा महानगरपालिकाले आफ्नो त्यसमा आफ्नो अधिकारको सही प्रयोग गरेर सुध्रियो त्यो थाहा छैन, अध्ययन गरे पनि छैन। तर एउटा शिक्षा भनेको एउटा चाहिँ राष्ट्रव्यापी एउटा दृष्टिकोण निर्माणको पनि कुरा हो, राष्ट्रिय एकता पनि त्यसले दिन सक्छ। यहाँ अघि एउटा राम्रै कुरो उठ्यो, किन 7वटा प्रदेशमा गर्ने? 77वटा जिल्ला छन् भने 77 जिल्लामा चाहिँ पहिलाको यो चर्चित बुढानीलकण्ठ जस्तो चाहिँ स्कुल खोलेर किन लगानी गर्न नसक्ने? गरे भइहाल्छ नि, किनभने 2-4 अर्बको कुरा हो, त्यो राज्यको लागि ठुलो कुरा होइन, त्यसलाई प्रयोगको रूपमा लान सकिन्छ। त्यसै गरी पालिकामा 4वटा स्कुल पालिकामा भयो भने अब सबैतिर पुग्छ त्यो खालको। 700 अहिले स्कुल गएको छैन, झन्डै 8-9 हजारको सङ्ख्यामा स्कुल छन्। 753ले 4-5वटाको दरले लैजाने हो भनेदेखि करिब करिब आधामा आएर त्यो कुरा टुङ्गिन्छ जस्तो पनि लाग्छ। भवनहरू छन्, किनभने भवन त अरू भवन अन्त पनि प्रयोजनमा दिन सकिन्छ, अन्त बनाउनु नै पर्दैन। त्यसैले सम्पत्तिको व्यवस्थापनको कुरा पनि यसमा आउँछ, विद्यालयहरूको सम्पत्तिको व्यवस्थापनको कुरा पनि आउँछ। त्यस हिसाबले ती सबै कुरालाई म्यानेज गरेर गइयो भने लगानी कहीँ खोज्न जानु नि पर्छ जस्तो मलाई लाग्दैन। त्यही सम्पत्ति राज्यले निर्णय चाहिँ गर्नु पर्यो। त्यो सम्पत्तिबाट कहीँ 50 रोपनीमा कुनै विद्यालय छ भने त्यो ठाउँमा सार्न के छ, के फरक पर्दछ र? खास केही फरक पर्नेवाला छैन। अरू बिल्डिङहरू सरकारले बेच्न सक्छ, त्योबाट पैसा लिएर आएर त्यो आफ्नो अर्को सार्वजनिक जमिनमा बनाउन सक्छ। अब एक प्रकारले चाहिँ त्यो त्यसरी नै जानुपर्ने हुन्छ र सानो घर परिवार समेतलाई गर्छ। अहिले के भएको छ भने अहिले लगाव चाहिँ ज्ञानको यताउतिको मलाई लाग्दैन, अङ्ग्रेजी भाषाप्रतिको लगाव छ। त्यो भाषाप्रतिको लगाव भएको हुनाले, टाईप्रतिको लगाव भएको हुनाले बोक्न नसक्ने किताबका भारी, नाम थाहा नभएका किताबका भारी यति धेरै पैसा तिर्नु परेको हुन्छ। एउटा साधारण स्कुलमा पढाउनेले ल एउटा अफिसरको निम्ति के हुन्छ कसो हुन्छ थाहा छैन, 25,000 30,000 रुपियाँ खर्च नगरिकन एउटा विद्यार्थी पढ्दैन, ट्युसनका नाममा के का नाममा के का नाममा, यो खालको एउटा स्थिति चाहिँ छ। त्यसैले अहिले हामी यो चाहिँ के भने पोलिसी मेकरहरूले तलका मान्छेको कुरा नसुनिकन, हामी त सत्तामा छौँ, सचिव हुने अधिकृत हुनेहरूले जेसुकै गरेर पढाउलान्, अरू सांसदहरूले पनि पढाउलान्, तर साधारण मान्छेहरू कसरी बाँचेका छन्? तल्लो तहकै ब्युरोक्रेसीका मान्छेहरूले कसरी पढाइरहेका छन्? सचिवको छोराछोरी कहाँ पढाएका छन्, कसरी पढाएका छन्, सांसदको कहाँ पढाएका छन्, मन्त्रीको मात्रै कुरा नगरौँ, तर त्यही तपाईँहरूकै अफिसमा काम गर्ने त्यो साधारण के भन्छ नि कार्यालय सहयोगीको बच्चा, तपाईँहरूको ड्राइभरको बच्चा कहाँ पढिरहेछ र कसरी पढिरहेछ त्यो कुरा छैन। जब दुईटा विद्यालय बनाइन्छ मान्छेलाई के हुन्छ भने एउटा टाई लगाएर गाडी चढेर टिफिन बक्स बोकेर कुदिरहेको हुन्छ भने अर्को लिटो पिठो सरकारले दिया खाने ठाउँमा जाँदा पनि जाँदैन, त्यो खालको एउटा स्थिति छ। त्यसैले मैले अर्को पनि एउटा कुरा के भन्न चाहन्छु भने यो कस्तो छ भने यो संशोधनमा पनि राखेको छ मैले, त्यसमा म धेरै व्याख्या नगर्ने हुनाले भनेको, विद्यालयको नाम विदेशी फुटबल क्लबका नाममा पनि राख्न दिने यो कस्तो नीति हो, कस्तो स्वीकृति हो, कसले दिन्छ यो? फुटबल क्लबका नाममा हेर्नु होला, छापो छापो यो देशमा सीताको नाममा राख्या देख्दिन्न, गार्गीको नाममा राख्या देख्दिन्न, योगमायाको नाममा राख्या पनि देखिन्न, जनकको नाममा राख्या पनि देखिन्न, 800 600-700 त हिमालकै नाम छन्, त्यसमा राख्या पनि देखिन्न। तर राख्या के छ भन्दाखेरि व्हाइट हाउस के हो त्यो? लिङ्कन, बार्सा, म्यानु, यो नामको स्वीकृति बडा मजाले कसले दिन्छ? यसले हाम्रो संस्कृति, हाम्रो देशको देश नेपाल भन्ने जनाउँछ, झल्काउँछ। त्यसले के भन्छ भने स्वत नामबाटै विदेश मोह, यहाँ केही पनि हुँदैन भन्ने फर्स्ट इम्प्रेसन दिइरहेको छ। त्यसैले यी कुराहरूमा चाहिँ अलिकति छ। यो प्रस्तावना पनि गलत छ, किनभने भाग्नै खोजेको छ। सार्वजनिक शिक्षाबाट जसरी हुन्छ भाग्ने, जसरी हुन्छ राज्य भाग्ने गरी प्रस्तावना छ। मैले त्यो प्रस्तावनामै के छ भने त्यो गलत छ, मैले त्यसलाई सच्याउन लगाएको छु। त्यसलाई मेरो प्रस्ताव यो खालको कुरा किन भयो त? त्यसैले शिक्षा क्षेत्रमा हामी कहाँ चुक्यौँ, नीतिगत रूपमा कहाँ चुक्यौँ, प्रशासनिक रूपमा कहाँ चुक्यौँ, व्यवस्थापनमा कहाँ चुक्यौँ, अध्ययन अध्यापनमा कहाँ चुक्यौँ, यसमा राजनीतिक उतार चढावहरूले कति फरक पारे, अब स्थिरतातर्फ जाने कि जान्छ कि जाँदैन त भन्ने कुरा भयो। प्राविधिक शिक्षा, ज्ञानमा आधारित शिक्षा कि कोर्समा आधारित मात्रै शिक्षा, यो पनि एउटा कुरा हेर्नुपर्छ। शिक्षालाई सामाजिकीकरण गर्न सक्यौँ कि सकेनौँ? देशलाई चाहिएको जनशक्ति उत्पादनतर्फ शिक्षा क्षेत्रको नीतिगत सुधार र त्यसमा लगानीका प्रश्नहरू छन् कि छैनन्? जुन देशमा 11% पनि शिक्षामा क्षेत्रमा समग्र लगानी छैन र शिक्षामा चरम व्यापारीकरणको अवसर कसरी सिर्जना गरियो र यसको अन्त्य हुन्छ कि हुँदैन? त्यो अन्त्य नभइकन दुईटा वर्ग, दुईटा नागरिक निरन्तर जन्माइरहेपछि र त्यसलाई राज्यले निरन्तर संरक्षण दिएपछि, यो वा त्यो नाममा संरक्षण दिइरहेपछि शिक्षा व्यापारीकरणको चरम र भद्दा नमुनाको सबभन्दा ठुलो क्षेत्र भएको छ। यहाँ 800 अर्ब रुपियाँ प्राइभेट सेक्टरले लगानी गरेको छ भनेपछि त्यसको कुरो मात्रै गर्ने हो भने राज्यले पचासौँ वर्षदेखि लगानी गरेको लगानी चाहिँ कहाँ खेर गइरहेको छ, कुन बालुवामा पोखिएको छ र त्यसप्रतिको जवाबदेहिता कसले लिन्छ र कसले दिन्छ? अब यो देशले यो विधेयक मार्फत त्यसको जवाफ पनि दिनुपर्छ। त्यसैले यो सरल विषय छ जस्तो मलाई लाग्दैन। यहाँ सांसदको कुरा के हुन्छ, मन्त्रीको जागिर रहन्छ कि रहँदैन, यो देशको नागरिकलाई तिमी यो देशको नागरिक हौ र यो देशमा तिमी बस्न सक्छौ, टिक्न सक्छौ, ज्ञान दिन सक्छौ, सन्तोष मान्न सक्छौ, खुसी हुन सक्छौ र आफ्नो then दिन सक्छौ भन्ने वातावरण हामी बनाउन सक्छौँ कि सक्दैनौँ? त्यस कारणले यो हतारोमा पनि हुन्न, एकदम बेमतलब गरेर पन्छा र जटिलताबाट भागेर पनि हुन्न जस्तो मलाई लाग्छ। त्यसैले अर्को पनि देखिन्छ, राजनैतिक हस्तक्षेपका कुराहरू अनेकौँ आए। आज अलिअलि ठाउँमा भवन छन्, तर हाम्रा भवनहरू गाईगोठ चौरीगोठभन्दा भिन्न के छन् त? सबै ठाउँमा हेर्ने हो भने त्यहाँनिर के लगानी भएको छ त? के शौचालयहरू छन्, के खेलकुद गर्ने ठाउँहरू छन्, या यस्ता अरू अनेकौँ पूर्वाधारहरू छन्, के फर्स्ट एडका कुराहरू छन्? यस्ता केही पनि कुरा छैनन्। र रेगुलर पढाइ हुन्छ कि हुँदैन? अभिभावकहरूलाई हामीले कति जोडेका छौँ उनको, उनीहरू किन बच्चाको इच्छा शक्ति र अभिभावकको चाहनाको बिचको मनोदशाको भिन्नताले कहाँ पुर्याएको छ? किनभने हामी जबरजस्ती मान्छेलाई डाक्टर, इन्जिनियर, यस्तो त्यस्तो ठुल्ठुलो चिज मात्रै बनाउन खोजिरहेका छौँ। जसरी भए पनि तिमी ज्ञान प्राप्त गर, त्यो ज्ञानबाट तिमी बाँच, खुसी हौ र त्यो ज्ञान र सिपलाई सबै क्षेत्रले सम्मान गरौँ भन्ने कुरा, श्रमप्रति सम्मान गर्ने कुरामा एकदमै अपमानजनक व्यवहार छ। यहीँ भएको पैसा पनि किन हुन्छ? किन फोहोर सङ्कलन गर्ने कुराबाट कति पैसा कमाइएको छ? मैले एउटा हेरेको छु, अस्कलबाट बिएससी कि एमएससी गर्नेले त्यहाँको कतिको 50,000को जागिर छोडेर यो फोहोर सङ्कलनको कुरा पनि गरे देखिया छ। त्यो भाइरलै भएको थियो त्यो भिडियो पनि, यदि त्यो सत्यमा आधारित छ भने। त्यसैले हामी श्रमलाई घृणा गर्ने शिक्षा नीति छ।
फरक हुन्छ भन्ने कुरा। हामी लुगा लाउन सक्छौँ तर लुगा सिउन मिल्दैन, हामी गहना लाउन सक्छौँ तर गहना बनाउनेहरू हाम्रो देशका भन्दा बाहिरका बढी छ। कति पैसा बाहिरिन्छ रेमिट्यान्स? यो देशबाट लैजाने रेमिट्यान्स अरू देशले कति छ? करिब करिब 350 अर्बभन्दा बढी, 400 अर्ब जस्तो पैसा यो देशबाट यस्तै कामको रेमिट्यान्स अरू देशकाले लगाएका छन्। बङ्गाल देशले लगाएको छ, इन्डियाले लगाएको छ, पाकिस्तानले लगाएको छ, यो देखिया छ। अब त अफ्रिकनहरू पनि आएका छन्। त्यो खालको एउटा स्थितिमा छ। त्यसैले देशको अर्थतन्त्र के अरे समाज र अर्थतन्त्रलाई जोड्ने, परिवार र समाजलाई जोड्ने, यो खालको तर्फ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। अब बिजोग त के देखिन्छ भने मान्छेहरूको बसाइँ सराइले पारेको प्रभाव पनि अब हामीले हेर्नुपर्छ है। बढ्दो सहरीकरण, किनभने भवन भएको ठाउँमा मान्छेको राम्रा भवन पनि बने भूकम्प प्रभावित क्षेत्रमा, तर विद्यार्थी छैन, टिचर पनि छैन। र पढाउनका निम्ति चाहिँ के छ भन्दाखेरि सरुवाको कुरा म एउटा उदाहरणै दिन चाहन्छु। पनौती नगरपालिका मेरै निर्वाचन क्षेत्र मेरैमा पर्छ, त्यो पनौती पनि पर्छ। त्यहाँ एउटा राम्रो विद्यालय छ, राम्रो रिजल्ट पनि दिन्छ, सामुदायिक विद्यालय हो। त्यो स्कुलमा 900 विद्यार्थी पढ्छन्, तर त्यहाँ चाहिँ दरबन्दी 8वटा मात्रै छ। तर अर्को एउटा स्कुल छ जहाँ राजनीति मात्रै हुन्छ, जसलाई राजनीतिक संरक्षण छ, त्यहाँ चाहिँ 12 जना टिचर छन् र विद्यार्थी चाहिँ 72 कि 74 जना छन्। यस्तो व्यथिति बाँकी राखेर हामीले सुशासन दिन्छौँ, शिक्षा सुधार्छौँ, समाजवाद लिएर आउँछौँ, नागरिकलाई खुसी र सन्तुष्टि राख्छौँ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्छौँ भन्ने कुरा पत्याउने आधार चाहिँ छैन। उत्पादनमा केन्द्रित जनशक्ति निर्माण गर्ने कुरा, श्रमलाई शिक्षामा जोड्ने कुरा, यो खालको कुरामा हामी जानुपर्ने हुन्छ। र स्थानीय तहमा सरुवा आतङ्क अचाक्ली छ। त्यसै आधारमा यहाँ धेरै कुराहरू अझै धेरै माननीय ज्यूकाहरू पनि आउनेछन्।